अहिले संविधान संशोधनको नाममा प्रदेश खारिजीको कुरा, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षमाथि छेडखानी गर्नु जुन दुस्साहस गरेको छ, सभामुख महोदय, यो सम्मानित सदनमा म भन्न चाहन्छु, यदि संविधान संशोधन गर्ने हो भने आज एक तिहाई तपाईँको चाहिँ महिलाहरूको अधिकार संविधानमा सुनिश्चित छ, त्यसलाई 50% पुऱ्याइयोस् र आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, उत्पीडित र तपाईँको चाहिँ पछाडि पारेको समुदायलाई माथि उठाउने। जो 2072 मा जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ त्यो उनीहरूको अधिकारमा तपाईँको चाहिँ पूर्ण विचार गरेर संविधान संशोधन भन्ने गरियो सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ। यो सिंहदरबारले मेरो हितको निम्ति पनि काम गर्छ भन्ने अनुभूति नभएको कारणले गर्दाखेरि सिंहदरबारको विरुद्धमा 2007 सालदेखि अहिलेसम्म विद्रोह हुँदै आएको छ। त्यसैले म अन्तिममा भन्न चाहन्छु, संविधान संशोधन यदि गर्ने हो भने अघि नै मैले भने ती उत्पीडित समुदाय र तपाईँको पछाडि पारेको नागरिकहरूको पक्षमा संविधान संशोधन गरोस्।